हरि पहिला झैँ गरी आउन हरि हे राम बजाउँदै मुरली। जस्तो प्रजाहरूलाई माया गर्ने हरिश्चन्द्र महाराज जस्तो राजा हुने र आफ्ना बाबुआमालाई माया गर्ने श्रवण कुमार जस्तो छोरा हुने हो भने हाम्रो देशमा मात्रै नभइकन संसारमा राम राज्य हुन्थ्यो। मेरो अहिले यो पहिलो इन्टरभ्यू हो मेरो। टल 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 क्यो टिन्निरी माया ठोली ढलकै ढलक्यो दिन, म तिम्रै हैन र निरी माया ठोली तिमीलाई मालुम छैन र, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो। मेरो आमाहरू 7वटा आमा हुनुहुन्थ्यो।
सातवटा।
केही समय चाहिँ नि योबाट गुजारा नचला जस्तो भएको कारणले गर्दा मैले कुनै साहुहरूको जागिर पनि गर्नु पऱ्यो, जागिर पनि गरेँ मैले।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। म अर्जुन छु र आज हामीसँग 60 वर्षीय बुवा श्रीराम अधिकारी हुनुहुन्छ। उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ। उहाँले निकै मिठा मिठा भजनहरू पनि गाउनुभएको छ, मिठा मिठा लोक तथा दोहोरी गीतहरू पनि गाउनुभएको छ। उहाँ अहिलेसम्म यसरी अन्तर्वार्तामा अहिलेसम्म आउनुभएको थिएन। अहिले एकाएक उहाँको दोहोरी भाइरल भए पछाडि आज हामीले उहाँलाई लिएर आएका छौँ। यो उहाँको यो भिडियोलाई हेरेर अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो भजन कीर्तनतिर नै व्यस्त छु अहिले।
हजुर
मैले दोहोरी साँझमा गीत पनि गाउँछु, बेलुका 7 बजीदेखि 11 बजीसम्म अब त्यतै व्यस्त हुन्छु।
हजुर हजुर
अनि अरू समयमा अहिले म भजन कीर्तनतिरै व्यस्त छु।
हजुर
अहिले यतिखेर एउटा शिव भजन मैले प्रिज्मामा रेकर्ड गरिसकेको छु, त्यसमा अब तयारी हुन बाँकी छ।
हजुर
अनि त्यसपछि लगत्तै म फेरि यो बागलुङ कालिका मन्दिरको त्यहाँको भजनको तयारीमा छु। त्यहाँको समितिले यहाँको एउटा भजन बनाइदिनु पऱ्यो गुरु भन्नुभएको छ, त्यसको तयारीमा छु।
हजुर
त्यसपछि फेरि लगत्तै म फेरि बिन्दवासिनीको भजन बनाउँदैछु र त्यसपछि तालबराईको, यसरी क्रमिक रूपले म यो भजनतिरै व्यस्त छु अहिले, भजन कीर्तनतिरै व्यस्त।
हजुर। पछिल्लो समय यो लोक तथा दोहोरी गीत प्रतिष्ठानको 7औं केन्द्रीय महाधिवेशनमा तपाईँको भिडियोहरू भाइरल भएको थियो, केही भिडियोहरू आउट भएको थियो, हेर्नुभयो सबै?
हेरेको छु,
कस्तो लाग्यो यसरी सबैजनाले चिन्नुभयो?
राम्रै लाग्यो, खुसी लागिरहेको छ,
धेरै कमेन्टहरू पनि आएछ, हेर्नुभयो होला।
हेरेको छु।
के छ कमेन्टमा के पाउनुभयो त्यस्तो अब तपाईँको लागि भनेर कमेन्ट चाहिँ दर्शकहरूले गर्नुभयो पक्कै पनि?
कमेन्टमा जति दर्शकहरूले यो मेरो हेर्नुभयो उहाँले नराम्रो कमेन्टहरू गर्नुभएको छैन, राम्रै कुरा गरिराख्नु भएको छ।
हजुर
तपाईँहरू अलि माथि पुग्नुपर्ने मान्छे हो, अब कसैले साथ नदिएको भएर होला, अब के आदि इत्यादि कारणले गर्दाखेरि तपाईँ अब पछि पर्नुभयो, तपाईँ माथि पुग्नुपर्ने मान्छे हो। अब यस्तो 60 वर्षको उमेरमा पनि तपाईँको यति राम्रो स्वर छ, यति राम्रो शब्द छ, तपाईँलाई त्यो चाहिँ प्रतिष्ठानले पनि केही सम्मान गर्नुपर्ने हो, प्रतिष्ठानले पनि खासै वास्ता नगरे जस्तो देखियो भने यस्तै यस्तै कम्प्लेनहरू गर्नुभएको छ, राम्रै कुरा गर्नुभएको छ, नराम्रो कुरा गर्नुभएको छैन।
हजुर। यो 60 वर्षको उमेरमा एउटा अलि सानो उमेरको मान्छेसँग दोहोरी गाउनुभयो, दोहोरी पनि भाइरल भयो होइन?
हजुर,
यो दोहोरीले नि अलिकति तपाईँलाई चिनाउन चाहिँ अलिकति मद्दत चाहिँ गर्यो है।
मद्दत, धेरै मद्दत गरेको छ।
कति भयो यो साङ्गीतिक क्षेत्रतिर लागेको?
साङ्गीतिक क्षेत्रमा लागेको त म जहिलेबाट हाम्रो यो साङ्गीतिक क्षेत्र जुन विकसित रूपमा सुरु भयो, विकसित जसरी अब हाम्रो दोहोरी साँझहरूमा यी गीतहरू बज्न थाले, सुरुदेखि नै म चाहिँ नि यसमा लागिरहेको छु सुरुबाटै।
हजुर हजुर हजुर
तपाईँको हाम्रो सुरुमा पोखरामा भन्नुपर्दा सरगममा त्यहाँ खासै दोहोरी थिएन होला, त्यो सरगमलाई पछि हाम्रो भण्डारीले पानस दोहोरी खोल्नुभयो प्रेसचोकमा सुरुमा।
हजुर हजुर
त्यो पानस दोहोरी साँझमा पुरुषोत्तम नेउपानेजी हुनुहुन्थ्यो र म थिएँ, अनि लक्ष्मी सुवेदी थिइन्, अनि दुर्गा रायमाझी, हामीले यसरी सुरु गरेको हो।
हजुर हजुर
प्रजापति गुरुले पनि त्यो चाँजोमाझो प्रजापति गुरुले आफैले मिलाउनु भयो हो।
हजुर
त्यहाँबाट सुरु भएको लगत निरन्तर म चाहिँ त्यसमा लागिरहेको छु।
हजुर
र म केही समय काठमाडौँमा पनि 2-5 वर्ष काठमाडौँमा पनि मैले दोहोरी गाएँ, अनि मैले धरानमा पनि दोहोरी गाएँ र अहिले चाहिँ नि पोखरामै छु, दोहोरी गाइरहन्छु, निरन्तर गाइरहेकै छु।
हजुर हजुर हजुर। हजुरको बसाइ चाहिँ पोखरातिरै छ?
मेरो बसाइ पोखरा लेक साइडमा छ अहिले।
हजुर। पहिला हजुरको सुरुमा कहाँबाट आउनुभयो, गाउँ कहाँ हो?
म मेरो गाउँ लाचोक यहीँ के अरे पोखराबाट तपाईँको अहिले त गाडीमा 15-20 मिनटमै पुगिन्छ।
हजुर
अहिले गाडीमा पोखराबाट आधी घन्टा लाग्छ।
हजुर।
पहिला हामी ह्याङ्जासम्म गाडीमा आउने जाने गर्थ्यौँ, त्यहाँबाट चाहिँ नि हामी आधी घन्टा पैदल यात्रा गर्नु पर्थ्यो।
पैदल यात्रा गर्नु।
अहिले त लाचोकमै जान्छ गाडीहरू।
हजुर।
यही के अरे पोखराकै छिमेकी गाउँ हो लाचोक, अहिले माछापुच्छ्रे गाविस भइरहेछ।
तपाईँको साङ्गीतिक यात्रा लाचोकबाटै सुरु भयो भन्नुपर्छ कि तपाईँ साङ्गीतिक यात्रा सुरु गरेर पोखरा झर्नुभयो कि कस्तो छ यो चाहिँ? अलिकति सुरुवात चाहिँ तपाईँको गीत सङ्गीततिर छिर्ने एउटा जुन उस थियो त्यसलाई चाहिँ थोरै सम्झिनुहोस्।
मेरो साङ्गीतिक यात्रा त लाचोकबाट नै सुरु भएको हो।
हजुर।
लाचोकबाट पनि मेरो आफ्नो आमाबाट सुरु भयो यो।
हजुर, कसरी इन्सपायर हुनुभयो आमाबाट गीत गाउनु?
मेरो आफ्नो आमाले पहिला चाहिँ तपाईँको जाँतो पिस्ता, तपाईँको ढिकी कुर्ता यस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो आमाले।
हजुर। हजुर। हजुर।
आमाले मिठै गीत गाउनुहुन्थ्यो। अनि त्यो आमाको पछि पछि लाएर मैले पनि गीत गाउँथेँ।
हजुर।
अनि त्यसरी गीत गाउँदै जाँदाखेरि हाम्रो त्यहाँ फेरि यो धान गोड्ने अनि तपाईँको कोदो गोड्ने यो चलनमा हुरी लाउने चलन हुन्छ।
हजुर।
अनि त्यो हुरीको हाम्रो त्यहाँको के छ त नि महत्त्व भनेदेखि दिउँसभरि चाहिँ नि अब तपाईँको खेतमा बारीमा त्यो के अरे गाउँदै गोड्दै गर्ने हो।
हजुर।
अनि एउटा लामो चाहिँ नि गायो, अनि पछि छोटो गाउने बेलामा सबै त्यो के अरे धानबारीमा भए पनि अब कोदोबारीमा भए पनि मादल बजाउने नाचिहाल्ने हो।
हजुर।
त्यस्तो चलन अझै पनि छ खेतबारीमै।
खेतबारीमै गाउने बजाउने चलन।
अब त्यो काम गर्दा गर्दै त्यो चाहिँ नि एउटा के अरे अप्ठ्यारो नलागोस्, आफूले खुसीसितै त्यो काम होस् होइन, त्यो काम गर्ने जाँगर बढोस् मनोरञ्जनसहित, यो तरिका थियो।
हजुर, एउटा मनोरञ्जनसहित त्यो काम पनि हो।
अनि बेलुका तपाईँको त्यो छुटेपछि त्यहाँ ठुलो हाम्रो पाटन छ, त्यो पाटनमा तपाईँको 8-10 वटा चाहिँ तपाईँको ग्रुप हुन्थ्यो।
हजुर। हजुर।
आफ्नो आफ्नो हुरीको आफ्नो एउटा हुरीको यहाँ छ भने अर्को हुरीको अर्को ठाउँमा, त्यसरी ठाउँ ठाउँमा 5-7 ठाउँमा त्यस्तो चाहिँ नि गीत गाउने चलन हुन्थ्यो बेलुका।
हजुर।
अनि त्यसमा अनि फेरि तपाईँको अन्तिममा अनि त्यो हुरी हुरीको टक्कर पर्थ्यो, बाजी पर्थ्यो।
हजुर।
अनि त्यो हुरी हुरीको बाजी पर्ने समयमा त्यहाँ हाम्रो पृथ्वी साहु भन्नेको एउटा चाहिँ नि हुरी थियो एउटा, र अर्को तिनतले सेती भन्ने हाम्रो पार्वती जोशीको फुपू हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न क्यारे।
हजुर। हजुर। हजुर।
र उहाँहरू दुइटाको टक्कर पऱ्यो। म त्यतिखेर तपाईँको 10-11 वर्षको थिएँ त्यतिखेर। पृथ्वीको हुरीमा चाहिँ नि लो हाम्रो श्रीरामलाई ल्याएर चाहिँ नि हाम्रो तर्फबाट गीत गाउनु पऱ्यो भनेर मलाई चाहिँ नि ल्याइयो त्यहाँ। र रातभरि गाउँदाखेरि त्यो तिनतले सेती भनेको त्यहाँको सबभन्दा नामुद गायिका थिइन् त्यतिखेर त्यो हुरीको विषयमा, तर मैले उहाँलाई जितेँ।
हजुर। हजुर।
अनि त्यो बाद मेरो अलिकति हौसला बढ्यो, अब म यो साङ्गीतिक क्षेत्रतिर लाग्नुपर्ने रहेछ भन्ने मेरो त्यहाँबाट सोचाइ आयो।
हजुर।
अनि त्योबाट अनि गाउँदै गाउँदै गर्दा एउटा दुईवटा चाहिँ नि पहिला पहिला तपाईँको एउटा ठुलो एउटा बुक कपी अनि तपाईँको यो डटपिन पेनहरू यस्ता पुरस्कार राखेर पनि दोहोरी हुन्थ्यो, त्यस्तामा पनि भाग लिएर म सफल भएँ।
हजुर।
त्यसपछि अनि तपाईँको यो भाग लिँदै जाने क्रममा तपाईँको काठमाडौँमा पहिलो 1 लाख पुरस्कार राखिएको किङफिसर दोहोरी, किङफिसरले 1 लाख पुरस्कार राखेको, प्रथमलाई 1 लाख पुरस्कार राखेको थियो।
हजुर। प्रथमलाई। हजुर।
त्यसमा हाम्रो झन्डै 75 जिल्लाकै टिमहरू त्यहाँ उपस्थित थिए र ती सबै टिमहरूलाई चाहिँ नि पछि पार्न सफल भएँ, म आफै त्यसमा पहिला हुन सकेँ, प्रथम हुन सकेँ।
हजुर। प्रथम हुन सफल हुनु। हजुर।
त्यहाँबाट मेरो हौसला अरू बढ्यो। अनि त्यसरी यस्तै प्रतियोगिता गर्दाखेरि मैले नेपालका प्रतियोगिता भएका सबै ठाउँमा पुगेकै जस्तो छु जस्तो लाग्छ। अनि सुर्खेतमा पहिलो चाहिँ नि के अरे यो फेरि दोहोरी कम्पिटिसन रह्यो, त्यसमा पनि पहिला हुनमा आफै सफल भएँ सुर्खेतमा पहिलो महोत्सवमा।
हजुर। हजुर।
त्यसरी सुर्खेत तपाईँको अब यो स्याङ्जा, वालिङ, काठमाडौँ, अब पोखरामा त अब ठाउँ ठाउँमा पटक पटक लेखनाथमा, अनि त्यसै गरेर बागलुङ, कुस्मा, यी सबै ठाउँमा म चाहिँ नि यो दोहोरीमा के अरे साङ्गीतिक यात्रा गर्दै गएँ र सफल पनि हुँदै गएँ।
हजुर। साङ्गीतिक यात्रा गर्नु। हजुर।
अनि त्यसपछि अनि आफ्नो रोजगारीको लागि एउटा दोहोरी साँझमा पनि काम गर्न लागेँ, अहिले पनि गरिरहेको छु।
हजुर।
र अहिले मैले दोहोरी गाउँछु, दोहोरी पनि मैले मन नपराउने होइन, दोहोरी पनि मन पराउँछु, तर अहिले म दोहोरीभन्दा मलाई भजन कीर्तन अझ राम्रो लाग्छ र त्यही भजन कीर्तनकै तयारीमा म सोचिरहेको हुन्छु, त्यही तयारीमा लागिरहेको हुन्छु।
हजुर। हजुर।
र यो साङ्गीतिक क्षेत्र गीत सङ्गीत भन्ने कुरो त अहिले मात्रै नभइकन तपाईँको भगवान्कै पालादेखि अब कुनै चाहिँ नि आफूलाई पिर पर्दा, कुनै आफूलाई चाहिँ नि आफ्ना कार्यहरू विफल हुँदा अब यसलाई रमाइलोको विषयमा पनि लिने र अनि त्यो दुःख पर्दा दुःख बिर्साउने तरिकामा लिने, यो भगवान्कै पालादेखि चलिआएको कुरो हो, अहिले मात्रै होइन।
हजुर। हजुर। हजुर।
र एकपल्टि अब तपाईँको झन्डै झन्डै यो दोहोरी अलिकति हराउँछ कि जस्तो पनि भइराखेको थियो, त्यसलाई पनि अब हाम्रो अग्रजहरू, हाम्रो प्रजापति गुरु, अमरवीर गुरु, अब पुरुषोत्तम नेउपाने, यिनीहरू सबै लगायत हामीले लगाएर यसलाई फेरि हराउन हामीले दिएनौँ, पुनर्जागरण गरियो।
हजुर। पुनर्जागरण गर्नुभयो।
अहिले एकदम राम्रो तरिकाले चलिरहेको छ दोहोरी, हाम्रो यो दोहोरी साङ्गीतिक क्षेत्र।
अब तपाईँको पालामा त्यो युट्युब भन्ने कुरा त थिएन होला, पक्कै पनि रेडियो सुन्नुहुन्थ्यो होला। तपाईँले चाहिँ पुरानो चाहिँ एउटा गीत सम्झँदा चाहिँ तपाईँले चाहिँ कुन गीतलाई सम्झिनुहुन्छ, तपाईँले सुनेको पुराना गीत,
मैले सुनेको पुरानो गीतहरू त
तपाईँले नि बच्चा हुँदा सुनेको तपाईँले सम्झिनु?
मैले बच्चा हुँदा सुनेको र मैले गाएको पनि र मेरो आफ्ना बुवाले गाउनुभएको गीत एउटा पुरानो गीत एउटा के छ भने, टल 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 क्यो टिन्निरी माया ठोली ढलकै ढलक्यो दिन, म तिम्रै हैन र निरी माया ठोली तिमीलाई मालुम छैन र, टल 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 क्यो टिन्निरी माया ठोली ढलकै ढलक्यो दिन, म तिम्रै हैन र निरी माया ठोली तिमीलाई मालुम छैन र।
हजुर हजुर,
यस्ता पुरानो गीत गाउँथ्यौँ हामीले।
मालुम छैन र भनेर यो अलिकति हिन्दी भाषा पनि जोडिएको छ।
यसलाई त्यो बेलामा हिन्दी भाषा पनि जोडिएको थियो त्यसमा।
हजुर
त्यो गाउँदाखेरि सहज बनाउनुको लागि त्यो मेरो आफ्नो बुवाले गाएको गीत हो यो।
हजुर, तपाईँको आफ्नै बुवाको भाकामा रहेको।
मेरो आफ्नै बुवाले बनाएको भाका हो, मेरो आफ्नो बुवाले गाएको गीत हो। यस्ता गीत पनि हामीले गाउँथ्यौँ। र अब पुराना गीतहरू भन्ने क्रममा त अब हाम्रा के अरे मेरो सिर्जना खासै पुरानो भन्दाखेरि केशरबहादुर अधिकारी र मैले गाएको गीत ए भेट्न आउनु है भन्थिन सानीले निर खबर लैदेऊ तो गाउँमा जानीले निर रसै गुलियो, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो, है भन्थिन सानीले निर खबर लैदेऊ तो गाउँमा जानीले निर रसै गुलियो, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो, हिँड्दा हिँड्दै अस्ताए घाम पनि निर आइपुगेन मायाको घाम पनि निर रसै गुलियो, सराङकोट निर बाटै भुलियो, अस्ताए घाम पनि निर आइपुगेन मायाको घाम पनि निर रसै गुलियो, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो, पुग्नु पर्ने सराङकोट निर बाटै भुलियो। यो मेरो पुरानो सबैभन्दा पुरानो गीत हो।
धन्यवाद, अत्यन्तै मिठो गीत गाएर सुनाउनु भयो। तपाईँको चाहिँ यो साङ्गीतिक यात्रा सुरु भइसकेपछि पहिलोपटक चाहिँ तपाईँ प्रतियोगितामा गएर प्रथम भएको चाहिँ जुन क्षण छ नि, त्यो क्षणलाई सम्झिन सक्नुहुन्छ?
त्यो मलाई याद छैन, याद छैन।
याद छैन है। तपाईँको विवाह कति वर्षमा भयो?
मेरो विवाह म 23 वर्षको हुँदाखेरि मेरो विवाह भयो।
धेरैजसो यो यतिको गीत गाउने पुरानो पुस्ताले गीत गाउने मान्छेहरूले यो एउटा साङ्गीतिक क्षेत्रबाटै चाहिँ त्यही गीत गाउँदा गाउँदा विवाह गर्ने चलन पनि थियो। तपाईँको त यस्तो छैन होला।
मेरो त्यसरी होइन, मेरो माघी विवाह हो। मैले के अरे अब मेरो बुबा मेरो बिहा गर्ने उमेरसम्म मेरो बुबा जीवित हुनु भएन, उहाँ पहिले बुबाको स्वर्गवास भयो।
हजुर,
र अनि हाम्रो खासै भन्नुपर्दा मेरो आमाहरू 7वटा आमा हुनुहुन्थ्यो, 7वटा आमा हुनुहुन्थ्यो।
7वटा? हजुर
अब 7वटा आमामा तपाईँको 3टी आमाहरूपट्टि परिवार भएनन्, 4वटी आमाबाट परिवार गएका हाम्रो चाहिँ नि बाँचेका, अब कति जन्मे कति मरे त्यसको लेखाजोखा भएन, बाँचेका 9वटा दाजुभाइ र 4वटा दिदीबहिनी हामी जीवित थियौँ।
हजुर हजुर। अहिले चाहिँ बुबाको सन्तान कतिजना हुनुहुन्छ?
अहिले त अब बुबाको सन्तान सबै नाति नातिना हिसाब गर्दाखेरि त अब
टन्नै हुनुहुन्छ, अनगन्ती।
त्यो टन्नै धेरै नै हुनुहुन्छ त हिसाब गर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो बुबाको सन्तानमा जीवित हाम्रो एउटा ठुलो दाइ बित्नुभयो र दुईवटा दिदीहरू बित्नुभयो।
हजुर हजुर
हामी 8वटा दाजुभाइ र दुईटी दिदीबहिनी छौँ।
हजुर
र यी सबै हाम्रा 7वटा आमा मध्येको कान्छीतिरको माइलो छोरा हुँ म।
हजुर, कान्छी, सबैभन्दा कान्छी
कान्छीतिरको सबैभन्दा कान्छीतिरको माइलो छोरा हुँ म। अहिले मेरो आमा सातौँ श्रीमतीको सबैभन्दा कान्छी श्रीमतीको सन्तानमा माइलो छोरा।
बुबाको सातौँ श्रीमतीको। त्यति बेला चाहिँ अब धेरै बिहा गर्ने चलन पनि थियो होइन? कसरी लिनुहुन्छ तपाईँले यत्रो सातवटा बुवाले सातवटा विवाह गर्नुभयो? अहिले त त्यस्तो चलनहरू लगभग हटिसके होइन?
अहिले हटिसके,
अनि एकदम मान्छेहरूले दुईवटा विवाह गरेको नि एकदमै कम पाइन्छ है।
कम पाइन्छ। दुईवटा बिहा गर्दाखेरि पनि कानुन लाग्छ।
कसरी लिनुहुन्छ? कानुन लाग्छ होइन? कसरी लिनुहुन्छ यसलाई, यो विवाह चाहिँ कस्तो खालको
अब यसमा यस्तो भयो, अब कस्तो भयो भन्नुहुन्छ भने
हजुर
मेरो बुबाले विवाह गर्दा अब परिवारहरू सन्तान नरहेको कारणले पनि उहाँले यसरी विवाह गर्नु बाध्यता एकातिर छ र अर्कोतिर अब त्यो बेलामा यसरी चाहिँ नि आफूले पाल्न सक्यो भने, अब पाल्न ताल्न सक्यो भने अब यसरी श्रीमतीहरू बिहा गर्न पाइँदैन भने त्यस्तो रागबाट त्यतिखेर रहेनछ, यसको यो अर्थले बुझियो।
हजुर
र मेरो बुवा गाउँको मुखिया हुनुहुन्थ्यो।
हजुर
अनि अब त्यो बेलामा तबेलामा घोडा बाँधेर चाहिँ नि एउटा घोडामा चाहिँ नि आफ्नो यात्रा गर्ने सायद मेरो बुवा चाहिँ नि त्यो एरियाको पहिलो व्यक्ति नै हुनुहुन्छ।
हजुर
अब त्यसरी उहाँ मुखिया हुनुहुन्थ्यो। अनि त्यहाँबाट आफूले चाहिँ नि त्यो अब कहीँ यताउति घुम्न जाने, घोडामा चढेर घुम्न जाने क्रममा अब कसैलाई मन परेपछि अनि उहाँले चाहिँ नि बिहा गर्नुहुन्थ्यो।
हजुर
बिहा एउटा कुरो उहाँ शौखिन भएको कारणले पनि हो, पहिलो मुख्य कुरो त आफ्ना सन्तानहरू नबचेको कारणले हो।
हजुर
अनि पछि उहाँ अलि शौखिन भएको कारणले यसरी विवाह गर्नुभएको र त्यो विवाह गरे पनि मेरो बुवाले कसैलाई कुनै पनि आमाहरूलाई कमी कमजोरी पनि गर्नु भएन, कसैलाई काखा कसैलाई पाखा पनि गर्नु भएन र सबै कुरो राम्रै तरिकाले पालन पोषण गर्नुभयो।
हजुर
अहिले पनि यति हाम्रा जति चारवटा आमापट्टिका परिवारहरू छौँ सबै सम्पन्नशाली नै छौँ भन्दा पनि हुन्छ, राम्रै छ, ठिकै छ।
हजुर।
अब त्यो बेलामा अब बुवाको कुरो अब हामीले के अरे नाइ भन्ने कुरो हुँदै भएन, त्यस्तै त्यस्तै छ।
तपाईँले यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै चाहिँ अरू पनि केही व्यवसाय गर्नुभएको छ कि अरू घरमा आम्दानीको लागि आय स्रोतको लागि चाहिँ के छ अरू चाहिँ?
मैले बिचमा चाहिँ नि यो साङ्गीतिक क्षेत्रलाई केही समय चाहिँ नि योबाट गुजारा नचला जस्तो भएको कारणले गर्दा मैले कुनै साहुहरूको जागिर पनि गर्नु पऱ्यो, जागिर पनि गरेँ मैले।
कस्तो खालको जागिर गर्नुभयो सम्झिदिनुहोस्।
किराना दोकानमा, ठुल्ठुलो अब के अरे होलसेल पसलहरूमा
हजुर
त्यहाँ कर्मचारी भएर अब त्यहाँ जे काम गर्नुपर्छ त्यो काम गरेर पनि केही समय मेरो यो साङ्गीतिक क्षेत्र अलिकति पछाडि परेको त्यो पनि कारण छ।
हजुर
र अहिले आएर चाहिँ नि मैले गर्ने भनेको अब म कहीँ प्रतियोगितामा चाहिँ नि स्टेज प्रोग्राममा कसैले निम्ता गर्यो भने त्यहाँ जान्छु। र मेरो अहिले प्रायः धेरै जसो म भजनतिर बिजी हुन्छु।
हजुर
अब भजनमा अब मलाई एउटा भजनमा गएँ भने त्यो भजनमा आएका इष्टमित्रहरूले त्यो मेरो भजन मन पराएका हुन्छन् होइन, अनि उनीहरूले त्यो भजन अर्को ठाउँमा त्यसरी फेरि निमन्त्रणा गर्छन्।
निमन्त्रणा गर्नु।
त्यसरी गर्दा मेरो धेरै अहिले म व्यस्त हुन त भजनमै हो।
हजुर
र त्यसपछि यही अब भजन नभएको बेलामा म आफ्नो चाहिँ नि दोहोरी साँझमा जुन कार्यरत छु म त्यतै हुन्छु।
हजुर
र अनि अब कहीँ अब बुटोल महोत्सव हुँदैछ, अब वहाँबाट आयोजकहरूले बोलायो भने म त्यहाँ पनि पुग्छु। बाउलुङ महोत्सव छ, त्यहाँ बोलायो भने त्यहाँ पनि पुग्छु। यो त अब यो यथावतै भइ नै रह्यो।
हजुर
र अरू अरू विषयमा मेरो घरमा चाहिँ नि 6वटा कोठाको घर छ मेरो, र अघिल्तिरको मेरो एउटा सटर छ।
हजुर।
सटरमा मैले आफ्नो श्रीमतीलाई एउटा दोकान राखिदिएको छु, एउटा कोल्ड ड्रिङ्क्स अब किराना सिराना जस्तो छ। अब श्रीमतीलाई एउटा रोजगारी। र
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो अहिले मेरा 3टा छोरी र एउटा छोरा, म श्रीमती हामी यतिमा।
हजुर
2टा छोरीहरूको विवाह भयो, नाति नातिना पनि भइसकेका छन्।
हजुर हजुर।
एउटी ठुली छोरी अब विदेशतिर छन्, छोरा अहिले चाहिँ नि काठमाडौँ पढ्न लागि गइरहेका छन् छोरा, अनि छोरी यहीँ जागिर गर्छिन्।
छोरा? हजुर हजुर।
श्रीमतीको लागि एउटा दोकान गरिदिएको छु, त्यही दोकानमा उसलाई छ।
तपाईँलाई एकदमै धेरै चिनाउन सफल भएको तपाईँको चाहिँ एल्बममा रहेको गीत चाहिँ कुन थियो श्रीराम अधिकारी भनेर जति मान्छेहरूले चिन्छन् नि?
मलाई सबभन्दा चिनाउन सफल त मेरो हरिभजनै हो।
हजुर, एकचोटि हरिभजन गाइदिनुहोस्।
हरि राम हरि हरि हे हरि पहिला झैँ गरी आउन हरि हे राम बजाउँदै मुरली, हे हरि पहिला झैँ गरी आउन हरि हे राम बजाउँदै मुरली, हे हरि पहिला झैँ गरी यो कलीमा हरि कीर्तन जसले गाउँछन् सुन्छन्, हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। हे पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरि कै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरि कै कीर्तनले। कलियुगमा हे राम हरि कै कीर्तनले।
हस्, धन्यवाद।
यो मेरो हरिभजन सबैभन्दा मलाई पहिले चिनाएको मलाई यही हरिभजनले हो। किन अब भगवानको नाम लिएर पनि यसमा गाइरहेको छु। यसमा सबै त्यही
कतिको आनन्द मिल्छ यो भजन तपाईँले गाउँदाखेरि?
मलाई भजन गाउँदा जतिको आनन्द अरू केही पनि गर्दा लाग्दैन।
एकदमै आनन्द मिल्छ है।
मलाई जति जति मलाई भजन गाउँदा आनन्द आउँछ त्यति मलाई अरू कुनै विषयबाट आउँदैन।
सायद तपाईँलाई यो 60 वर्षको उमेरमा यतिको आवाज, यतिको मिठो स्वर होइन, यो भगवान्ले दिनुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? भजन पनि गाउनुहुन्छ, यतिको मिठो स्वर छ, यतिको आवाज छ, यतिको मान्छेहरू चाहिँ एकदमै कम फेला पर्छ नि त अहिलेको यो जेनेरेसनमा। कसरी लिनुहुन्छ हजुरले?
म जुन ठाउँमा छु, मलाई जसले जसरी चिनेका छन्, म जसरी आफ्नो यो कार्यक्षेत्रमा सबैसँग चिनिन सकेको छु, यो मलाई भगवान्कै कृपा जस्तो लाग्छ।
तपाईँ चाहिँ मिडियामा अलिक कमै आउनुहुन्छ, अनि सायद मिडियाले तपाईँलाई नपछ्याएको हो कि तपाईँ मिडियामा आएर इन्टरभ्यू दिन नचाहनु भएको के हो? हल्का खुलासा गरिदिनुहोस् न।
मलाई मिडियाले चाहिँ नि नखोज्या हो।
हजुर,
मिडियामा म जान नचाहेको होइन, मलाई मिडियाले नखोजेको हो।
अहिले चाहिँ साना साना गीत गाउने भाइरल बनाएर सबै मिडियामा आउनेहरू यो प्रचलन चलिरहेको छ।
हजुर।
तपाईँ यस्तो मिठो स्वर, यस्तो कला भएको व्यक्तिलाई चाहिँ मिडियाले नभेटेर नै हो त?
अब कतिले नभेटेर होला, कतिले नचाहेको पनि होला, नचाहेको पनि हुनसक्छ।
हजुर, यो तपाईँको पहिलो इन्टरभ्यू हो।
भेट्न मेरो अहिले यो पहिलो इन्टरभ्यू हो मेरो।
हजुर
मैले तपाईँलाई पहिले भने मेरो चाहिँ नि म कार्यक्रममा गएको थिएँ तपाईँको नवलपरासीमा, त्यहाँ भजनको निर्णायकमा गएको थिएँ।
हजुर
त्यो भजनको निर्णायकमा गइरहेको बेलामा त्यहाँ के अरे मान्छेहरूको उपस्थिति तपाईँको 1-2 नबजेसम्म त्यहाँ मान्छेको उपस्थिति हुन्थेन। तर मैले 12 बजेबाट मैले त्यो चाहिँ नि के अरे स्टेज चलाउनु पर्थ्यो।
हजुर
त्यो 12 बजीदेखि त लगातार 2-3 घन्टाको समयमा त स्टेज मैले चलाइरहँदाखेरि त मेरा आवाजहरू, मेरो स्वरहरू मन पराएर त्यहाँको मिडियाहरूले त्यसैको आधारमा मेरो इन्टरभ्यू लिएको थियो होइन।
हजुर हजुर
मेरा ती आवाज त त्यहाँ मात्रै नसुनिकन सबै झन्डै झन्डै तपाईँको नेपालका धेरै ठाउँमा मेरा आवाजहरू त सबैले सुनिरहेका छन्।
हजुर
तर कसैले पनि यसरी चाहिँ नि मलाई जसरी अहिले हजुरले चासो लिएर मेरो अन्तर्वार्ता लिन खोज्नुभयो नि र अन्तर्वार्ता लिइरहनु भएको छ, त्यसै गरेर मलाई कसैले चासो लिएर अन्तर्वार्ता लिन अहिलेसम्म खोजेको मैले भेटेको छैन।
हजुर। कति खुसी हुनुहुन्छ आज पहिलोपल्ट अन्तर्वार्ता दिन पाउँदाखेरि?
अहिले अन्तर्वार्ता दिन पाउँदा मात्रै खुसी भएको होइन। म तपाईँले जुन बेलामा श्रीरामजी तपाईँसँग एउटा अन्तर्वार्ता लिनु पऱ्यो भनेर जुन बेलामा तपाईँले कुरा गर्नुहोस्, म त्यति बेलाबाटै खुसी भइरहेको थिएँ।
हजुर,
अहिले पनि खुसी नै छु, अहिले पनि झन् धेरै खुसी छु।
यो विशेष गरी यो भजन चाहिँ अहिले चाहिँ यो लोप हुने चाहिँ समस्या आउँछ कि भन्ने डर पनि छ। यो पुराना मान्छेहरूले चाहिँ भजन बढी गाउँथे, आजकल भजन गाउने मान्छेहरू एकदमै कम फेला पर्छन्। यो भजनलाई, यो संस्कृतिलाई जोगाउन पर्छ भन्ने हिसाबले चाहिँ सम्पूर्ण दर्शकलाई अथवा तपाईँलाई हेरेर बसिरहनु भएकालाई के भन्न चाहनुहुन्छ त?
भजनको विषयमा मैले के भन्ने गरेको छु भने यो भजन भनेको के हो, यसको महत्त्व के हो। पहिला तपाईँहरू जसले भजन एउटा चाहिँ भजनी ग्रुप लगाएर भजन गाइराख्नु भएको छ, उहाँलाई त्यो कर्ताहरूलाई जसले त्यो भजन मगाएको त्यसलाई यो भजनको अर्थ थाहा छ कि छैन?
हजुर हजुर
मैले यो सबैलाई बुझाइरहेको छु। यो भजन भनेको के हो भन्नुहुन्छ भने कुनै पनि घरमा एउटा शुभ कार्य गरिन्छ अथवा सप्ताह गरिन्छ अथवा पुराण गरिन्छ अथवा सत्यनारायणको पूजा गरिन्छ अथवा भागवत लगाइन्छ, जे पनि गरिन्छ त्यसमा ती पण्डितहरू जति त्यहाँ आएका हुन्छन् त्यहाँ कतिले यो त्यसको विधि कतिले जानेका हुँदैनन्, कुनैले जानेर पनि गरिदिरहेका हुँदैनन्।
हजुर हजुर
र त्यो आफूले गरेको शुभ कार्यलाई त्यहाँ ती विधिहरू नपुगेकालाई पुर्याएर त्यो आफ्नो कार्यक्रमको त्यो फल पाउनको लागि यो भजन कीर्तन राखिएको हुन्छ।
हजुर हजुर
यो भजन कीर्तनमा अब तपाईँको 33 कोटी देवी देवताहरू लगायत सबैजनाको नाम उच्चारण गरेर भजन कीर्तन गरिएको हुन्छ। भजनको अर्थ यो छ कि तपाईँको रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, भरतलाई अयोध्या दुई दिनको घाम छाया, भरतलाई अयोध्या दुई दिनको घाम छाया। यो पनि भजन हो।
हजुर
यसको यो भजनको महत्त्व अर्कै हुन्छ र यसैलाई भजन बनाएर यस्तो मायाजालतिर के जोडिएको तरिकाले पनि भजन गाइएको हुन्छ। अब त्यसको रहस्य अर्कै हुन्छ। र अब यसरी यो भजन कीर्तन हराउँछ कि भन्ने यही पिरमा म अहिले एउटा मैले बालन तयारी गरेका छौँ। हामीले खगराज शर्माज्यू अध्यक्ष हुनुहुन्छ यसको।
हजुर,
हामीले छोरेपाटनमा एउटा बालन पनि तयारी गरिरहेका छौँ। अस्ति पनि हामीले त्यो त्यहाँको अस्ति हाम्रो प्रचण्डजी शिविर आउँदा त्यहाँ कार्यक्रममा पनि एउटा बालनको दृश्य हामीले देखायौँ। र हामीले यो किन गरिराखेका छौँ त नि भन्दाखेरि यो भजन लोप भएर जाने हो कि जोगाउनको लागि।
जोगाउनको लागि।
अब फेरि यो भजनको जड भनेको नै बालन हो फेरि, होइन।
हजुर
अहिले यो बालनमा दशावतार बालन हुन्छ, त्यसमा अब सबै कृष्ण भगवानका लीलाहरूदेखि लिएर तपाईँको रामचन्द्रका लीलाहरूदेखि लिएर देवी देवताहरूका लीलाहरूदेखि लिएर श्रवण कुमारहरूकोदेखि लिएर अब हरिश्चन्द्र महाराजकोदेखि यसमा सबै जोडिएको हुन्छ। र यो बालन भनेको तपाईँको यो भजनको पनि एउटा हजुरबाबु हो बालन भनेको। अब यो बालन यो के अरे यो धर्म भनौँ न यो भजन यो धर्म हाम्रो संस्कृति लोप हुँदै गयो भने के भनिएको छ भने जस्तो प्रजाहरूलाई माया गर्ने हरिश्चन्द्र महाराज जस्तो राजा हुने र आफ्ना बाबुआमालाई माया गर्ने श्रवण कुमार जस्तो छोरा हुने हो भने हाम्रो देशमा मात्रै नभइकन संसारमा राम राज्य हुन्थ्यो। त्यो त बिस्तार बिस्तार लोप हुँदै गयो। र यो भजन कीर्तन भनेको नि एउटा धर्म संस्कृति हो। र यो धर्म भनेको नै यसलाई अहिले चाहिँ नि अहिलेको पिरियडमा यो धर्म भनेको अनुशासन हो, होइन।
हजुर,
जब यो धर्म लोप हुँदै गयो, यो भजन कीर्तनहरू लोप हुँदै गयो, धर्म लोप हुँदै गयो भने मान्छेमा अनुशासनै हीन हुँदै जान्छ।
हीन हुँदै जान्छ। हजुर
धर्म छाडा कस्तो धर्म छाडा भनिन्छ नि, त्यस्तै अब अनुशासनै हीन भयो।
हजुर, त्यो अनुशासनहीन हो।
अनि मान्छे अनुशासनै हीन मान्छे भएपछि अब त पशु सराबर पशुभन्दा पनि अब तल्लो स्तरमा गयो, होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब
भजन संस्कृतिलाई जोगाउन पर्छ भन्नेमा हुनुहुन्छ।
संस्कृतिमा यसैमा म लागि परिरहेको छु।
अहिले हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा सम्पूर्ण तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
सबैलाई यतिखेर यो समयमा मेरो हरिभजनबाट मेरो हरिभजनलाई मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र त्यो हरिभजनको लगाए साथसाथै अहिले मैले गाएका पछिल्ला केही गीतहरूलाई पनि मन पराएर यसलाई अब भाइरल बनाइदिनु यसको पनि म धन्यवाद नदिइरहन सक्दिनँ।
हजुर
र यस्ता अब मेरो चाहिँ नि यो हरिभजन जसरी मन पराइदिनु भएको थियो, अब मेरो आउने शिव भजन छ, त्यो शिव भजनलाई पनि यसरी मन पराइदिनु होला भन्ने सबैसँग चाहिँ नि भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।